Hey man, what's up? How's it going? कति बेला?
म अलिक छिटै आएँ।
ए,
Half an hour. I haven't spoken to him. I was in India. I don't think so.
सबैलाई thank you for coming.
Thank you.
Thank you.
राखौँ न त। अडियो चाहिन्छ होला नि।
म्युजिक अफ गर्न लाउनु न त।
म्युजिक बजिरहेछ त, म्युजिक बजिरहेछ, साउन्ड पनि छैन।
म्युजिक अफ
हजुर, हेलो, के छ क्वेसन्सहरू?
अब आज नेसनल म्युजिक अवार्ड हुँदैछ होइन, कसरी हुँदैछ अलिकति बताइदिनु न।
हजुर, एभ्री इयर हुँदै आइरहेको हो radio Kantipur national music award. आज चाहिँ it's very special because आज हामीले पब्लिकको लागि पनि यो ठुलो अवार्ड सेरेमनी ओपन गरेको छौँ।
म्युजिक चाहिँ के भन्नु,
अलिक ठुलो क्राउड हुनेवाला छ होइन। अनलाइन त सधैँ पार्टिसिपेसन हुन्थ्यो, तर योपालि अफलाइन पार्टिसिपेसन पनि हजुर सबैजना आउनु भएको छ। सो यसले चाहिँ शोभा एकदम बढाएको छ आज यो इभेन्टको।
जस्तो यो अहिलेसम्मको बिगेस्ट भनिएको छ होइन, किन यो बिगेस्ट हुन गयो, किन बिगेस्ट बनाउनु भयो त यो चोटिको अवार्डलाई चाहिँ?
हजुर, I think हाम्रो कलाकारहरूको लागि एउटा रिस्पेक्टको लागि पनि यो ठुलो प्लेटफर्मको खाँचो थियो। हामी बलिउडमा, हलिउडमा कति देख्छौँ, तर नेपालको लागि चाहिँ म्युजिक सम्बन्धी अवार्डको चाहिँ एउटा ठुलो भोइड थियो होइन।
हजुर,
त्यसको लागि चाहिँ सम्मानको लागि यो एकदम जरुरत थियो त्यसैले।
जस्तो आज सयौँ मान्छेहरू बाहिर देखिराख्नु भएको छ, आउने क्रम जारी नै छ होइन, बिगेस्ट अवार्ड भनिराख्दाखेरि होइन कति जति पार्टिसिपेट हुनुहुन्छ होला?
हजुर, हलको क्यापासिटी I think 2500 3000 छ।
हजुर हजुर
होपफुली सबै फुल हुन्छ, होपफुली होइन।
हजुर।
त्यही नै हो हाम्रो म्याक्सिमम क्यापासिटी आजको।
जुन त आज दुर्गेश थापा होइन, त्यसै गरी कुमार सागर लगायत धेरै चलेका कलाकारहरू पनि आउँदै हुनुहुन्छ होइन, उहाँको कस्तो प्रस्तुति रहन्छ?
हजुर, उहाँहरूले देश नै हल्लाउनु भएको छ अहिले सबै आर्टिस्टहरूले।
हजुर हजुर।
आज झन् स्पेसली पर्फर्म गर्नुहुने आर्टिस्टहरूले। हामी एकदम एक्साइटेड छौँ र they will give their best performance of course. र आजको स्टेज पनि ग्रान्ड छ, हजुरले भित्र हेर्नुभयो भने र चार चाँद लाग्छ भन्छ। I think हाम्रो सबै आर्टिस्टहरूले चाहिँ they will bring their magic.
कसको पर्फर्मेन्सको लागि चाहिँ धेरै एक्साइटेड हुनुहुन्छ?
यो मलाई एकदम बायस्ड क्वेसन, मेरो आन्सर त्यो हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले नदेखेको र एकदम हाइप भएको हिसाबले दुर्गेश थापाको लागि चाहिँ I am very very excited. उहाँको स्टेज प्रेजेन्स चाहिँ it's very magnetic, so म चाहिँ एकदमै थ्रिल छु उहाँको हेर्न। स्वप्नजीको पर्फर्मेन्समा मैले मिस नेपालमा ऱ्याम्प वक गरेको थिएँ, सो I am very के भन्ने keen to see his performance again. Kumar सागरजीको गीत सुन्दै आइरहेको हो। वाङदेन र सुशान्त घिमिरेजीको गीतले पनि सधैँ नै स्पेस पाइरहेको हुन्छ हाम्रो प्लेलिस्टमा होइन। एलिना चौहानजीले स्टेज तताउनु भएको टिकटकमा देखिरहेको थिएँ, आज लाइभ देख्न पाइन्छ। र बाँकी सबै कमेडियन्स, आर्टिस्टहरू सबैजनाको लागि I'm very thrilled.
तपाईँको चाहिँ केही पर्फर्मेन्स रहन्छ कि रहँदैन?
म आज दर्शक मात्रै हो, मसँग त्यस्तो कला भइदिएको भए हुन्थ्यो, मसँग त्यो कला छैन अनफोर्चुनेटली। आज एकदमै आनन्दले दर्शक भएर हेर्नेछु।
जस्तो अब तपाईँ कमै देखिनुहुन्छ बाहिर होइन, धेरैले अब मिस नेपालहरू हिरोइन भइसक्नु भएको छ, फिल्ममा आइसक्नु भएको छ, श्रृङ्खला कतिवटा कहिले आउनुहुन्छ होला भन्ने क्वेसन छ।
हजुर हजुर हजुर, त्यो मेरो के भन्ने, मसँग त्यो ट्यालेन्ट नै हजुर, म एक्टिङ गर्नै सक्दिनँ चाहेर पनि, त्यो म भित्रै छैन जस्तो लाग्छ। मेरो पेसाले नै मलाई यो ग्ल्यामरतिर त्यति देखिँदिनँ, किनकि म आर्किटेक्ट हुँ, अर्बन प्लानर हुँ होइन, म बिजनेस सुरु गरेको छु। अब त्यो अफिसभित्र हुने काम क्यामेरामा देखिँदैन हजुर। अब एक्टिङ चाहिँ म सक्दै सक्दिनँ। म सक्ने भएको भए सायद कोसिस गर्थेँ, तर जति पनि एक्टर्सहरू हुनुहुन्छ, म गीत गाउन सक्ने भए भए गाउँथेँ होला, उहाँहरूप्रति एकदम सम्मान छ, तर अनफर्चुनेटली भगवान्ले मलाई त्यो गिफ्टै दिनु भएन एक्टिङ गर्ने।
सो फिल्मको लागि अफर चाहिँ आएको छ कि छैन तपाईँलाई? अब सक्दिनँ भन्नुभयो।
खासै छैन, छैन। सुरुमा एक दुईवटा आएको थियो, तर मैले डे वान मेरो पहिलो इन्टरभ्यूदेखि नै मुभिजमा चाहिँ म इन्ट्रेस्टेड छैन भनेर क्लियर पारेको भएर होला सायद छैन, अहिले त त्यस्तो रिक्वेस्टहरू छैन केही पनि।
गीत गाउन चाहिँ कतिको मन लाग्छ तपाईँलाई?
स्वर बसेको छ, नर्मली पनि सक्दिनँ थियो, अब त झन् आज सक्दिनँ।
तपाईँको फेभरेट एक्टर चाहिँ को हो नेपालमा?
नेपालमा मलाई सुरक्षा एकदमै मनपर्छ, सुरक्षाको एक्टिङ।
के कुरा एकदम मनपर्छ सुरक्षाको पनि हुन्छ नि?
I think she is very natural, अनि उहाँको भर्सटालिटी राम्रो छ र उहाँ चाहिँ आफ्नो ओपिनियन्सहरू कन्फिडेन्टली र अनेस्टली राख्नुहुन्छ। सो मेरो रिस्पेक्ट एकदम छ उहाँप्रति।
सो गायिकामा तपाईँलाई मनपर्ने को हो त? पर्फर्मेन्स दुर्गेश थापाको हेर्न मन छ भन्नुभयो।
मलाई एकदम यङ आर्टिस्ट प्रजिना भन्ने हुनुहुन्छ, उहाँको मलाई एकदम मनपर्छ, मसँग अलि मिल्छ उहाँको, मेरो जनर त्यो, मलाई उहाँको मनपर्छ एकदमै।
सो दुर्गेश थापाको पर्फर्मेन्स हेर्न एक्साइटेड भन्नुभयो। उहाँको नयाँ गीत हेर्नुभयो भएन?
सुपर।
सबै रेकर्ड तोडेको छ दुर्गेश थापाको अहिलेको नयाँ गीतले होइन?
हजुर, मैले हेरेको थिएँ।
सो कस्तो लाग्यो तपाईँलाई गुराँस नानी दुर्गेश सिसनको कम्बो?
हजुर
होइन, यति यति भनिदिनु न।
हजुर, त्यो गीत राम्रो छ, एकदम क्याची छ र त्यसले अरू पनि रेकर्ड तोडोस्, त्यसको लागि धेरै शुभकामना।
ओके।
हजुर, thank you so much.
My makeup artist Dinesh Bhar and designer Sagar.
Redly suit पनि गर्छ तपाईँलाई है।
Oh, thank you so much. Thank you.
So आजको हाम्रो नेसनल म्युजिक अवार्ड 2081लाई लिएर चाहिँ तपाईँको धारणा के बोकेर आउनु भएको छ आज?
I'm super excited because उहाँहरूले यो पालि मलाई के भनेर इन्भाइट गर्दै हुनुहुन्थ्यो भने we are trying to do एउटा अलिकति स्तरीय नेपालमा अवार्डलाई चाहिँ अलिकति ग्ल्यामराइज गरेर इन्टरनेसनल लेभलको तरिकाले प्लान गरेका छौँ अनि we need तपाईँहरूले पनि सपोर्ट गरिदिनु भयो भने इजी हुन्छ हाम्रो जर्नी भनेर चाहिँ म एकदमै त्यो रेड कार्पेट एन्ड एभ्रिथिङ कस्तो गर्नुभएछ उहाँहरूले भनेर एक्साइटेड भएर आएको छु आज।
रेड कार्पेटमा रेड ड्रेस।
Oh yes.
So आज तपाईँले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ त मनदेखिबाट?
म्युजिक सपोर्ट गर्छु म होइन। गुणस्तरीय स्तरीय अवार्डहरू हुनु भनेकै आफैमा राम्रो कुरा हो। अन टप अफ it म आफै पनि विगत केही वर्षदेखि कन्टिन्युस रूपमा नेपाली म्युजिक इन्डस्ट्रीमा नयाँ कलाकारहरू भित्राउने, चाहे त्यो अब टिभी सोजको माध्यमद्वारा एकदम नजिकबाट काम गरिरहेको भएर चाहिँ म उत्साहित छु, एक्साइटेड छु यो वर्ष कसले प्रोत्साहन पाउँछ भनेर हेर्नलाई।
सो आज पर्फर्मेन्सहरू चाहिँ कसको हेर्नलाई चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ त?
अफकोर्स दुर्गेश थापा होइन, मैले किनभने लाइभमा उहाँको सो चाहिँ हेरेको छैन। रेस्ट अफ the artist जति पनि आज पर्फर्म गरिराख्नु भएको छ प्रायःको हेरेको छैन। दुईजना हुनुहुन्छ आज, सुशान्त घिमिरे र उहाँको चाहिँ नहेरेको भएर चाहिँ उहाँहरूलाई हेर्न उत्साहित छु।
अहिले त उहाँको गीत त जताततै ट्रेन्डिङमा पनि छ, हेर्नुभयो तपाईँले?
अफको फर्स्ट डे त्यो फर्स्ट फ्यु घन्टामा 1 मिलियन भ्युज पुर्याउने मध्येको कन्ट्रिब्युसन मेरो पनि छ।
कस्तो लाग्यो तपाईँलाई तिनजनाको कोलाबो, गुराँस नानी, सिसन बानिया र दुर्गेश थापालाई?
गुराँस नानी मलाई एकदमै एन्टरटेनिङ लाग्ने पर्सनालिटी हुनुहुन्छ होइन। दुर्गेश थापा त love it hate it you can't deny इटवाला actor हो के, सिङ्गर चाहिँ सेलिब्रेटी होइन। उहाँको गीत चाहिँ एभ्री टाइम बित्तिकै त्यो एउटा उत्सुकता चाहिँ के गर्नुभएछ भनेर। सो उहाँको सबै गीत मैले हेरेको छु। अन टप एउटा गीतमा त मैले सहकार्य पनि गरेको थिएँ होइन। So excited. सिसनजी भनेको अर्बन क्राउडको लागि is like an आइकन, अनि उहाँले एक्टिङ कस्तो गर्नु हुँदो रहेछ भनेर हेर्न मन थियो मलाई।
कस्तो गर्नुहुन्छ?
आज हामी नेसनल म्युजिक अवार्डमा छौँ।
एक्टिङ क्लासमा छैन। र त्यो बाहेक पनि हुन्छ नि, एक हिसाबले चाहिँ अब नेसनल म्युजिक अवार्ड्सहरूमा चाहिँ कतिवटा ठाउँमा चाहिँ अवार्डहरूलाई लिएर चाहिँ धेरै टिका टिप्पणीहरू पनि हुने गरेका छन् होइन।
राइट।
अब यदि ठुलो मिडिया हाउसले चाहिँ एक हिसाबले चाहिँ राम्रै गर्ला भन्ने खालको अपेक्षा हुन्छ होइन, तर काहीँ न काहीँ अलिकति त्यो हुन्छ नि पोलिटिकल दबाबले प्रेसराइज हुन्छन् अवार्ड सोजहरू जस्तो लाग्छ तपाईँलाई?
पोलिटिकल दबाबले, अब जे दबाबले भए पनि अवार्ड सोहरू कुनै पनि संसारमा आयोजना हुने हाम्रो भन्दा पनि भयङ्कर ठुलो अवार्ड सोहरू पनि कहिले पनि निष्पक्ष भनेर कहिले पनि समाचार आउँदैन होइन। जहिले पनि त्यो एक्सपेक्टेड पार्टी जसले चाहिँ जित्छ होला भनेर आशा गरिएको हुन्छ। उहाँकै परिवार अथवा उहाँको सपोर्टरहरूलाई त्यो जहिले पनि फेयर भएन जस्तो नै फिल हुन्छ। सो it's obvious कि अवार्ड फङ्सनहरूमा जित्ने पार्टीलाई चाहिँ यो एकदम अहिलेसम्मको उत्कृष्ट अवार्ड भयो जस्तो लाग्नु र जित हासिल गर्न चुक्नुभएका पार्टीहरू र उहाँका शुभचिन्तकहरूलाई चाहिँ योपालि फेयर भएन भनेर लाग्नु र त्यो किसिमले न्युज आउनु, आवाज आउनु एकदमै नर्मल रूपमा लिन्छु म चाहिँ।
सो सुशान्तजी र दुर्गेशजीको पर्फर्मेन्स हेर्न त एक्साइटेड हुनुहुन्छ नै होइन?
यस।
अहिलेसम्म चाहिँ बाहिर कसको स्टेज पर्फर्मेन्सले चाहिँ तपाईँको मन छोएको छ, त्यो सुनौँ न त।
मन छोको कुटुम्बको हुन्छ नि, हाम्रो टिम हुनुहुन्छ नि, म्युजिकल टिम कुटुम्ब, उहाँहरूको प्रस्तुति मलाई जहिले पनि आफै गएर हेरौँ जस्तो नै फिल हुन्छ। अनि म एकदम मेरो सुरुवाती करियरको सुरुवाती दिनहरूमा चाहिँ म एकजना आर्टिस्टको पर्फर्मेन्स देखेर छक्कै परेको थिएँ। उहाँ हुनुहुन्थ्यो कमल खत्री। I don't know तपाईँहरूले कतिजनाले हेर्नुभएको छ, तर उहाँले स्टेज नै भाँचिने गरेर पर्फर्मेन्स दिनुहुन्छ। अनि पछिल्लो चरणमा चाहिँ मैले यही कान्तिपुरको National Music Award last year जुन भएको थियो, त्यसमा प्रकाश सपुजीको पर्फर्मेन्सले पनि मलाई एक्साइटेड बनाएको थियो।
Thank you so much.
Thank you, thank you, good day.
Question सोध्नु मन छ, लास्टमा पठाइदिनु पुऱ्याइदिइसक्यो। फर्स्ट अफ अल त तपाईँहरूलाई स्वागत छ नेसनल म्युजिक अवार्ड्स 2081मा।
Thank you.
तिनैजना अझ एउटा हुन्छ नि रियालिटी सोले परिचय बनाइसक्नु भएको तिनैजना साङ्गीतिक क्षेत्रमा होइन? को को नोमिनिजहरू हुनुहुन्छ आज? तिनैजना हुनुहुन्छ नोमिनेसनमा हुनुहुन्छ?
हजुर हजुर,
तपाईँ तिनैजना एउटैमा कम्पिटिसन त होइन नि?
होइन,
होइन, फरक फरक होला।
होइन? ओके
फरक फरक हो।
ओके, यतैबाट जाउँ। कतिको डर लागिरहेको छ तपाईँलाई?
डर त लागेको छैन, के डर लाग्नु।
होइन, भए पनि आफ्नो एक हिसाबले नोमिनेसनमा परिरहँदाखेरि अवार्ड थापौँ आफ्नै भन्ने हुन्छ कि हुँदैन?
डर भन्दा नि एक्साइटेड चाहिँ छु। अब अरू अरूको प्रोग्राम हेर्नलाई पनि एक्साइटेड छु। अनि त्यस्तो डर चाहिँ छैन, त्यो रमाइलो लागिरहेको छ धेरैजना भेट हुँदाखेरि।
तपाईँलाई कस्तो लागिरहेछ आज?
मलाई त यहीँ आएर खुसी लागिरहेछ।
खुसी लागिरहेछ। एक हिसाबले एउटा कम्पिटिसनको हुन्छ नि भागीदार भएको, अहिले आएर फेरि अर्को एउटा कम्पिटिसन पनि हो नि त एक हिसाबले आज होइन?
एकदम।
त्यसो जित आफ्नै हातमा पर्ला भन्ने छ कि छैन?
त्यो त थाहा छैन, तर यहाँसम्म पुग्दा पनि खुसी लागिरहेछ।
को कोसँग नोमिनेसनमा अरू को को हुनुहुन्छ तपाईँसँग?
को को हुनुहुन्छ थाहा छैन?
ओके, ठिक छ। तर जे भए पनि एक हिसाबले भर्खर भर्खरै नयाँ नाम बनाइरहनु भएको एउटा नयाँ पाइलाको रूपमा आइरहँदाखेरि आफ्नो सङ्गीतले चाहिँ हुन्छ नि एक ठाउँमा चाहिँ ठाउँ बनाइरहँदाखेरि चाहिँ नयाँ कलाकारलाई कस्तो अनुभूति हुन्छ?
एकदम प्राउड फिल हुन्छ।
ओके, त्यति नै एन्सर। तपाईँलाई कस्तो लागिरहेछ आज यो अवार्डमा यसरी आइरहँदाखेरि
मलाई एकदम खुसी लागिरहेछ अनि प्राउड पनि फिल गरिरहेछ एट the same time.
है?
हजुर,
को कोसँग तपाईँ चाहिँ को कोसँग हुनुहुन्छ नोमिनेसन?
मेरो चाहिँ हाम्रो एकदम सिनियर आर्टिस्टहरू हुनुहुन्छ, रचना दिदी हुनुहुन्छ, अनि आस्था मास्के दिदी, समृद्धि दिदी हुनुहुन्छ, अनि त्रिशला दिदी हुनुहुन्छ।
ओके, सो सबैजना रिनाउन्ड सिङ्गर नै हुनुहुन्छ होइन?
या हजुर हजुर,
के छ, हात ट्रफी आफ्नो हातमा आउला जस्तो लागिरहेको छ
अब let's hope for the best, let's see.
होइन त?
हजुर,
ओके, सो कतिको अपेक्षा राख्नु भएको छ? एक हिसाबले त अब नेसनल म्युजिक अवार्ड यो रेडियो कान्तिपुरको प्रेजेन्टेसनमा अलिकति एक हिसाबले के अलिकति एक्सपेक्टेसन हाई पनि हुन्छ होइन? धेरै ठाउँमा चाहिँ अवार्ड्सहरू चाहिँ हुन्छ नि निष्पक्ष हुँदैन भन्ने खालका कुराहरू पनि आउँछ। यता रचनाजीबाटै जाऊँ होला है, के छ निष्पक्ष रूपमा चाहिँ आजको हुन्छ नि यो अवार्ड फङ्सन चाहिँ अगाडि बढ्ला जस्तो लाग्छ कि लाग्दैन?
हजुर। यो त एकदमै मलाई एकदमै जेन्युन लाग्छ यो अवार्ड चाहिँ, किनकि कतिपय आफै उहाँहरूले एकदमै छानेर गीतहरू एकदम खोजेर निकाल्नु हुँदो रहेछ क्या। लास्ट टाइम पनि मैले आधुनिकमै अवार्ड पाएको थिएँ, एक वर्ष अगाडि, योभन्दा अगाडि होइन अघिल्लो वर्ष चाहिँ। अनि मैले नै गाएर बिर्सिसकेको गीतहरू हुन्छ नि, त्यो पहिला पहिलाको गीतहरू उहाँहरूले त्यस्तो मजाले खोज्नु हुँदो रहेछ क्या। यसपालिको गीत पनि मैले खोज्दा भेटिरहेको थिइनँ, पछि अनि मैले यस्तो सम्झेर अनि यो गीत चाहिँ भिडियो यस्तो थियो भनेर मैले आर्टिस्टहरूको नाम खोज्दा चाहिँ टाइटल अर्कै थियो क्या। अनि फेरि त्यो गीत मैले पनि त्यो गीत बिर्सिसकेको थिएँ। जे होस् त्यसरी खोजेर निकाल्नु हुँदो रहेछ क्या। मलाई एकदमै जेन्युन लाग्छ यो अवार्ड चाहिँ एकदमै।
यो भन्नुभयो, अरू चाहिँ कम लाग्ने हो।
अरू त म त्यसरी गएको पनि छैन खासमा, अनि त्यस्तै त्यस्तै पनि हुन्छ कतिपय कुरामा, त्यही भएर।
म के
कतिको जेन्युन लाग्छ?
निष्पक्ष होला जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ।
उहाँको एन्सरै सकिसक्यो त।
मलाई पनि एकदमै जेन्युन हो जस्तो लाग्छ यो चाहिँ, किनकि रचनाले भने जस्तै मेरो पनि यो गीत अनएक्सपेक्टेड थियो क्या, यो गीत सेलेक्ट हुन्छ भनेर, त्यही भएर होला जेन्युन नै लाग्छ मलाई त, एकदमै जेन्युन लाग्छ।
तपाईँलाई त अस्ति दुइटा विषय हुन्छ नि, तपाईँले त हुन्छ नि कति धेरै प्लेयर्सहरूको अटोग्राफ सहित टी सर्ट पनि फाउन्ड गरिरहनु भएको छ तपाईँले सोसियल मिडियामा होइन?
खुसी आइरहेछ अहिले लाइफमा?
अस्ति बिरामी हुँदा चाहिँ अलिक दुःखी भएको थिएँ, अहिले अलिक ठिक भएँ। अहिले म त्यति धेरै ठिक, पुरै चाहिँ ठिक भइसकेको छैन। जे होस् रमाइलै छ जिन्दगी भन्नु।
यो खुसीको टाइममा चाहिँ धेरैजना इन्डस्ट्रीहरूले साथ दिएको देखिन्छ होइन, दुःख परेको टाइममा, बिरामीको टाइममा चाहिँ इन्डस्ट्रीबाट कतिको साथ सपोर्ट, आफ्नो साथीसँगै कसरी चिनिँदो रहेछ, चिन्ने मौका पाउनु भयो कि भएन?
चिन्ने मौका पनि पाइँदो रहेछ, तर कतिजना नसोचेको मान्छेहरूले नि एकदम माया गर्नुहुँदो रहेछ। अनि कतिजना मैले एक्सपेक्ट नै नगरेको मान्छेहरू पनि भेट्न आउनुभएको थियो दुई तिनचोटिसम्म पनि क्या। मैले यो मान्छे चाहिँ आउनुहुन्छ होला जस्तो लाग्यो, उहाँहरू चाहिँ कतिजना आउनु भएन। जे होस् चिन्ने मौका पनि पायो, अनि नयाँ मान्छेहरू पनि राम्रो राम्रो मान्छेहरू कति धेरै हुनुहुँदो रहेछ भन्ने पनि थाहा पाएँ।
बिरामी भएको बेलामा एक्कासी हुन्छ नि, हेलिकप्टरबाट आइरहँदाखेरि लिएर आइरहँदाखेरि मनमा डर हुँदो रहेछ, के भयो होला मलाई भन्ने लाग्यो तपाईँलाई?
खासमा मलाई चाहिँ डर चाहिँ एकदमै लागेको थियो, किनकि एपेन्डिक्स भयो भन्नुभएको थियो, अनि 24 घन्टा भएपछि डेन्जर हुन्छ, तपाईँले यहीँ अपरेसन गर्दा नि हामी रेडी छौँ, तर के अरे यदि तपाईँ काठमाडौँ नै जानुहुन्छ भने चाहिँ अलिकति डर चाहिँ छ, जे पनि हुनसक्छ भन्नुभयो क्या। त्यही भएर अनि एकदमै डर लागेर चाहिँ हेलिकप्टरमा अलिक चाँडो हुन्छ भनेर बोलाएको। त्यसपछि भरे काठमाडौँ आएपछि चाहिँ मलाई डर लागेन त्यसपछि, किनकि एपेन्डिक्स भएकै होइन रहेछ कि भएकै होइन।
होइन रहेछ। त्यो जब त्यो मनमा त्यो डर भइरहेको बेलामा चाहिँ को कसलाई सम्झना आउँदो रहेछ, को को चाहिँ स्मरणमा हुनुहुन्थ्यो तपाईँको?
सम्झना त त्यही घरको परिवारहरू मात्रै सम्झेको थिएँ। अन्त मम पनि आउनुभयो बिरामी हुँदा। अब त्यस्तो त भएन, त्यस्तो गाह्रो पनि भएन। 2-3 दिन चाहिँ एकदमै खानेकुरा खान मिल्दैन थियो।
त्यस्तो गाह्रो छ।
जे होस् अपरेसन गर्नु परेन, मलाई चाहिँ त्यो एपेन्डिक्स भएर अपरेसन गर्नुपर्छ होला भन्ने डर थियो, त्यो चाहिँ गर्नु परेन, त्यही भएर त्यस्तो गाह्रो भयो।
Thank you so much र तिनैजनालाई अल the best पनि है त। Thank
Thank
Thank you.
you.
you, thank you सबैजनालाई, धन्यवाद।
वानमा तपाईँको कुनै गीत नोमिनीमा छ कि छैन?
तपाईँ डेफिनेटली म एज अ नोमिनी नै आज यहाँ एटेन्डेन्स गरिरहेको छु।
ओके, कतिको एक्साइटेड भइरहनु भएको छ त?
यो अवार्डको सिलसिलामा यसरी नेपाली सङ्गीत क्षेत्रको बिगेस्ट अवार्ड, राष्ट्रिय अवार्डहरूमा म सम्मिलित हुन थालेको लगभग 17-18 वर्ष लगातार भयो र म काठमाडौँमा भएसम्म समय अनुकूल प्रत्येक म पनि नहुँदा पनि एज अ पर्फर्मर पनि उपस्थित हुन्थेँ र दुवै अवस्थामा म एकदमै ह्याप्पी छु, खुसी छु।
अहिलेको टाइममा अब जुन नयाँ जेनेरेसनहरू छ होइन, नयाँ जेनेरेसनहरूसँग पनि एक हिसाबको कम्पिटिसन नै होला होइन, नयाँ जेनेरेसनको गीत सङ्गीत पनि नोमिनेसनमा पक्कै पनि छ होला।
हजुर हजुर
त्यो हिसाबले चाहिँ काहीँ न काहीँ रूपमा चाहिँ डर लाग्दो रहेछ कि रहेन रहेछ, नयाँ कम्पिटिसन छ।
हजुर। होइन, म आफै हुँदा पनि मलाई कहिले पनि डर या एकदमै ओभर एक्साइटेड अनुभूति भएन र म आफूले आफूलाई कहिले पनि म आफू पुरानो लाग्दैन। सङ्गीतमा जहिले पनि सङ्गीत भनेको सम्भावनाहरूको खोजी हो अनि सम्भावना खोज्नको लागि नयाँ र पुरानो मा केही मेच्युरिटीको अभाव अथवा मेच्युरिटीको कारणले गर्दाखेरि केही तलमाथि होला, तर खोजको क्रम र पस्किने क्रममा पुरानोले अलिकति केही पुरानो शैलीको र नयाँले केही अलिकति नयाँ शैलीले पस्किने भन्ने मान्ने। तर मेरो केसमा चाहिँ म सुरुवातदेखि नै अहिलेसम्म आफूलाई चाहिँ एउटा म कहिले पनि नयाँ हुँदा नयाँ भइनँ र कहिले हुँदा पनि पुरानो हुँदिनँ जस्तो लाग्छ, सदाबहार भन्न चाहन्छु।
अवार्डको होइन, फर्स्ट अवार्ड पाउँदाको अनुभव कस्तो थियो? अब सदाबहार भन्नुभयो, पहिला अवार्ड पाउँदाको अनुभव सुनाउनु।
मैले 2059 सालमा रेडियो नेपालले आयोजना गरेको अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा स्वरतर्फ प्रथम गरेको हो। यो 2059 साल चैत्र 20 गते रेडियो नेपालको 53औँ वार्षिक उत्सवको उपलक्ष्यमा र त्यति बेला मैले पहिलो पटक मेरो रेकर्डिङ पनि थिएन, मैले रेडियो नेपालबाट नेपालको ए ग्रेडको सिङ्गरको अफिसियल डकुमेन्ट, 10,000 नगद, नेपालका तत्कालीन सञ्चार मन्त्री सम्माननीय रमेशनाथ पाण्डेज्यूको हातबाट पाएको थिएँ र त्यो नै मेरो जीवनको एउटा एकदमै बिगेस्ट अवार्ड हो। त्यहाँबाट लगातार अब अवार्डमा नोमिनेसनमा पर्ने, समटाइम अवार्ड अब अवार्डेड हुने, समटाइम्स अब एज अ नोमिनी मात्रै फर्किने, अब sometimes as a performer present हुने, यो काम निरन्तर चलिरहेको।
छु होइन। यो मेरो के भन्नु थर्ड टाइम हो, अनि एज अ नोमिनी छु म आज चाहिँ। सो एकदमै I'm looking forward भनौँ न, आज के हुन्छ रिजल्ट।
पाउँछु भन्ने लागेको छ होला।
त्यस्तो त छैन, किनभने सबैजना इक्वली राम्रो हुनुहुन्छ होइन, हामी पाँचै प्रतिस्पर्धीहरू। तर अब आफूले जित्ने भनेर त जहिले पनि हुन्छ होइन, भगवान्लाई त्यही प्रार्थना त गरेको छु, तर भएन भने पनि it's okay, केही छैन।